अब हामी सुरुवात गर्छौं पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू। यो जानकारी मिति विक्रम सम्वत 2076 साल मंसिर महिनाको 17 गते मंगलबारको लागि सन् 2019 डिसेम्बर महिनाको 3 तारिक पर्दैछ। हामी सुरुवातमा पञ्चाङ्ग खण्डबाट सुरुवात गर्छौं। विश्व अपाङ्ग दिवस परेको छ भने मार्ग शुक्ल सप्तमी तिथि परेको छ। रातिको 11:37 सम्म परेको छ भने नेपाल सम्बत 1140 थिंलाथ्व सप्तमी तिथि परेको छ भने सूर्योदय बिहान 6:37, सूर्यास्त साँझ 5:08, दिनमान 10 घण्टा 30 मिनटको रहनेछ भने सँगसँगै नक्षत्रमा धनिष्ठा नक्षत्र पर्दैछ दिउँसो 2:36सम्म। त्योभन्दा पछाडि करणमा गरकरण पर्दैछ। योगमा व्याघात योग परेको छ भने चन्द्रमा कुम्भ राशिमा। संसारमा जहाँ जन्मे पनि बच्चा आज जन्मदा कुम्भ राशिमा जन्मन्छन् र सँगसँगै अन्य तिथि बार योग नक्षत्रका आधारमा आज जन्मने बच्चा सँगसँगै तपाईँको पनि स्वभाव वा प्रगति वा उन्नति त्यस किसिमका हुन्छन्। अब हामी सुरुवात गर्दैछौँ आज जन्मने बच्चा संसारमा कस्ता रहनेछन्, तपाईँले आफ्नो पनि हेर्न सक्नुहुन्छ। प्रष्ट रूपमा हामीले प्रस्तुत गर्दैछौँ। मंसिर महिनाको 17 गते मंगलबारको दिनमा जन्मने बच्चा यस किसिमको हुन्छ। मंसिर शुक्ल सप्तमी तिथि परेको छ भने यस किसिमको चिना बन्छ। चिनामा विभिन्न तिथि, बार, योग, नक्षत्र, करण सबै कुरा उल्लेख गरिएको हुन्छ भने विभिन्न कोठाहरू हुन्छन्। ती कोठाहरूबाट प्रगति उन्नतिको दृष्टिकोणले, विदेश यात्राको दृष्टिकोणले कस्तो रहन्छ, सम्बन्ध कस्तो रहन्छ, यी सबै कुरा उल्लेख गर्न सकिन्छ भने सँगसँगै दशा अन्तर्दशा प्रष्ट देखिने गरी हामीले यसरी चिना बनाउँछौँ। फलित पक्षलाई विचार गर्ने हो भने जस्तो धनिष्ठा नक्षत्रमा जन्मिएको बच्चा गीत प्रियो बन्धुमान्यो हेमरत्नै रलङ्कृतः जातो नरो धनिष्ठायाम सतैकस्य पतिर्भवेत्, यसरी बताउँछ। धनिष्ठा नक्षत्रमा उत्पन्न जातक गीत सुन्न मन पराउने, बन्धुबान्धवमा मान्य, सुन आदि रत्नहरूको विभूषित र एवं सयौं नोकर चाकरले युक्त हुन्छ भनेर बताएको छ। सँगसँगै अन्य फलहरू पनि बताउँछ। तिथि बारका आधारमा तपाईँको पनि जन्मतिथिसँग आजको जन्मतिथि मिलेको छ, मिल्न जान्छ भने यसरी चेक गर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानलबाट कति गुण र कति दोष छ भनेर। तुलसी गुरु भनेर सर्च गर्न सक्नुहुन्छ युट्युबमा। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा राखेका छौँ र सँगसँगै गुणको जागृति र दोषको व्यवस्थापनका लागि हरेक वर्षको जन्मोत्सवको तिथिको दिनमा पारेर यसरी ग्रह वर्ण पूजा विधि गरेर शरीरका वर्णहरू रङहरूको सुरक्षा गर्न सक्नुहुन्छ भने ग्रह अङ्ग पूजा विधि गरेर शरीरका अङ्ग प्रत्यङ्गको सुरक्षा गर्न सक्नुहुन्छ। गुणको जागृति र दोषको व्यवस्थापन गर्न सक्नुहुन्छ। अष्ट चिरञ्जीवी पूजा गरेर दीर्घजीवी बन्न सक्नुहुन्छ। जन्मोत्सव तिथिका आधारमा मनाउनुपर्छ। हामी पूर्वीय दर्शनका आधारमा भगवान श्रीकृष्णको जन्मदिन श्रीकृष्ण जन्माष्टमी, भगवान रामको जन्मदिन रामनवमी यसरी पर्छ। यस आधारमा हामीले तिथिकै आधारमा जन्मदिन मनाउनु पर्छ। यो रह्यो आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि चुनौतीहरू पन्छाउँदै रोकिएका काम पनि सम्पादन गर्न सकिने राम्रो किसिमको दिन छ। फाइदाका पछि लाग्दा साथीभाइ टाढिन सक्छन्, यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराए पनि प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने बिछोडिएका आफन्तसँग भेटघाट हुनुका साथै स्वादिष्ट भोजनमा रमाउने अवसर प्राप्त हुनेछ। रमाइलो जमघटले आनन्द दिलाउनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने स्वास्थ्यमा अलि कमजोरी अनुभूति हुनेछ। केही बाध्यतापूर्ण काममा जुट्नु पर्ला। सहयोगको आशा देखाउनेहरूले झुक्क्याउन सक्छन्।
सिंह राशि,
सिंह राशिका लागि भने कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने विगतको सफलताले थप काम गर्न हौसला प्रदान गर्नेछ। अभिप्रेरित गर्नेहरू रचनात्मक काममा प्रवृत्त गराउन सक्छन्। यस अर्थमा उहाँहरूको सल्लाह सुझाव लिनु राम्रो मानिन्छ।
तुला राशि,
तुला राशिका लागि भने नयाँ कामको प्रस्ताव आउनेछ। पहिलेका कमजोरीलाई पनि सुधार गर्ने मौका छ भने मनज्ञ धन आर्जन हुने समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। उपलब्धिको स्रोत पहिल्याउन सकिनेछ, तर अरूका काममा समय खर्च हुनु पर्ला, यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। अरूको भर पर्दा धोका पाइएला, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने खर्च लागे पनि टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने मनज्ञ धन तथा भौतिक वस्तु लाभ हुने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। व्यापार तथा साझेदारीमा पनि फाइदा हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने वाद विवादमा परिने योग भएकाले विचारलाई तौलेर मात्र व्यक्त गर्नुहोला। आँट गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छन्, यो कुरा विचार गर्नुहोला। यो रह्यो राशिफल। अब हामी प्रस्तुत गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:41 देखि 11:41 सम्म रहन्छ। यो समय गुरु होराको हो। केही समय लाभ बेला र केही समय अमृत बेला पनि पर्छ, केही समय अभिजित मुहुर्त पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्र होरा, अभिजित मुहुर्त, अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। यस अर्थमा तपाईको जानकारीका लागि हामीले भोलिको जानकारी आज नै दिउँसो 1 बजेतिर हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ र भोलिको योजना बनाउन सक्नुहुन्छ। खोज्नका लागि हाम्रो मोबाइल नम्बर प्रयोग गर्न सक्नुहुन्छ। 9841415073बाट पनि खोज्न सक्नुहुन्छ। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा रहेका छौँ भने मोबाइल नम्बर अन्य काममा पनि प्रयोग गर्न सक्नुहुन्छ, फोन गर्न पनि सक्नुहुन्छ। सँगसँगै राहु काल दिउँसो 2:28 देखि 3:46 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक काममा, सामाजिक काममा पछिसम्म बाधा व्यवधान हुन सक्छ, मुद्दा मामिला हुन सक्छ भनी ज्योतिषशास्त्रमा उल्लेख गरिएको छ। यात्रामा जाँदा वा गर्भवती महिलाले काजु, गुण, घिउ वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभएमा सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ भने यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको तपाईँ आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना छ भने त्यो दुर्घटनाको सम्भावना शूलसँग सम्बन्धित दोष रहँदैन। कसो कसो तपाईँको दिमागले सही निर्णय गर्न पुग्छ र दुर्घटनाबाट बच्न सक्नुहुनेछ भन्ने भनाइ हो भने सोचेको राम्रो काम अवश्य मिल्नेछ र यो शूल दोष नाशक दोहद वा खानेकुरा भन्ने बुझिन्छ भने आज यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रामा निस्कनुभयो भने, यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित बिरुवा, तुलसी, बर, पिपल वा अन्य कुनै बिरुवामा पानी हाल्नु अनि यात्रामा जानु। त्यो नभए माग्ने मान्छे वा साना केटाकेटी खानेकुरा खान दिएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। यसो गर्नाले बाटामा देखिने अपशकुनहरू जस्तो बिरालोले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु, यी कुराहरू रहन्छन् नि, रित्तो भाँडो देखिनु, यिनबाट हुने मनमा त्यसै विक्षेप हुन्छ, ओहो आज मेरो काम बन्दैन कि क्या हो, फर्किनु पर्ने भयो भन्ने हुन्छ नि। यस किसिमका दोषहरू रहँदैन भन्ने भनाइरहेको छ भने सँगसँगै साइत जुरेका कामहरूमा चाहिँ विशेष गरेर प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको काम, मुगा सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, जग्गा जमिनको काम, मुद्दा मामिला हतियारको काम, वनस्पतिको काम, व्यवसाय र पढाइ सुरु गर्न राम्रो जुरेको छ भने गरगहना बनाउन, कलासँग सम्बन्धित कुरा सिक्न, हात्ती घोडा चढ्न पनि राम्रो साइत जुरेको दिइन्छ। यी साइतहरूलाई कतिपय अवस्थामा हामीलाई कमेन्ट गर्नुहुन्छ यो किन भन्नु पर्यो भनेर। यो ज्योतिष शास्त्रले दिइएको साइत हो। यसमा हामी विषको प्रयोग गर्छौँ, हतियारको प्रयोग गर्छौँ, आगोको प्रयोग गर्छौँ, हात हतियार भत्काउने पनि गर्नुपर्ने हुन्छ कहिलेकाहीँ। तर त्यो काम गर्दा साइत जुराइएन भने त्यो कामले आफैलाई दोष गर्छ, आफैलाई औषधिले काम गर्दैन, आफैलाई साइड इफेक्ट गर्छ भन्ने सन्दर्भमा ज्योतिष शास्त्रले यी सबै कुराहरू बताएर दिइएको छ।
यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रिया युट्युबको कमेन्ट बक्समा लेखिदिनु होला। हामी आगामी दिनमा हेर्नेछौँ। म तुलसी भारद्वाज निरौला बिदा माग्छु, बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।